नमो नमः।
नमो नमः गुरुदेव।
भवतां सर्वेषाम् अद्यतनकक्षायां हार्दं स्वागतं विद्यते। अस्तु, यावत् अन्ये आगच्छन्ति तावत् श्लोकान् वदन्तु भवन्तः, किञ्चित् कालः विद्यते। ते श्लोकहरू भन्दै गरौँ। पूर्वपठितानां श्लोकानां पारायणं कुर्मः यावत् मित्राणि आगच्छन्ति।
पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
उत्तमम्।
विद्याविनय सम्पन्ने ब्राह्मणे गृहस्थिनि शुनि चैव सोपाके च पण्डिताः समदर्शिनः। पापानां शोधकं नित्यं परानन्दस्य बोधकं रोचकं चित्तवृत्तीनां भजध्वं नाम मङ्गलम्।
बर्हापीडं नटवरवपुः कर्णियो कर्णिकारं बिभ्रदवासं कनककपिशं वैजयन्तीं च मालं रन्ध्राद्वेणुरधरसुधया पूरयत् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्रविशद्गीतकीर्तिः।
गुरुवर प्रणाम। यस्य पिता
प्रणाम। उत्तमम् उत्तमम्। श्रीमद्भागवतस्य श्लोकं श्रावितवान् सः। वदन्तु।
धैर्यं यस्य पिता क्षमा च जननी भ्राता मनः संयमः।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
समीचीनं।
गुरु राधे राधे।
राधे राधे।
अपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।
उत्तमम्।
जन्माद्यस्य यतन्वयादितरतश्चार्थेष्वभिज्ञास्वरार्तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत शूरयः। तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना सदा
धाम्ना
स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
आदौ राम तपोवनादिगमनं हत्वा मृगकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्धनं तरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्ण हननम् एतद् रामायणम्।
समीचीनम्।
ॐ पूर्णमुदं पूर्णमदः पूर्णमिदं पूर्णाति पूर्णमिदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते।
मन एव मनुष्याणां कारणं मोक्षबन्धयोः मत्सन्तु विषयासक्तं तं निर्वसयं मनः।
व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणी भगवती मष्टादशाध्यायिनी मम त्वामनुसन्दधामि भगवद्गीते भवदे निखिलम्। नमस्ते व्यास विशाल बुद्धे
भगिनी
येन त्वान्न भरतैल पूर्ण प्रजलित ज्ञानमय प्रदीप।
रोधकं परानन्दस्य बोधकं रोचकं चित्तवृत्तीनां भजध्वं नाम मङ्गलम्।
शय्या तले तले धैर्यं यस्य पिता क्षमा च जननी शान्तिस्थिरं गेहिनी सत्यं मित्रमिदं दया च भगिनी भ्राता मनः संयमं शय्या भूमितले दिशोऽपि वसनं ज्ञानामृतं भोजनम् एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिना।
समीचीनं। साधु।
सर, म एउटा मन्त्र भन्नु सर?
हजुर भन्नुहोस् देवीजी, वदतु।
म रोशनी। मिल्न त मिल्दैन होला, तर पनि प्रयास गर्छु। शान्ति मन्त्र।
वदतु।
सर्वे भवन्तु सुखिनः, सर्वे
सन्तु
सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।
भवेत्।
सुन्दरं। मा कश्चित् दुःखभाग् भवेत् इति मन्त्रम्।
अर्थगमो नित्यम् अरोगिता च प्रिय च भार्य प्रियवादनी च वसिष्ठपुत्रो अर्थकारी च विद्या षड्जीवलोकस्य सुखानि राजन्।
षड्जीवलोकस्य सुखानि राजन्।
अनभ्यासे विषम विद्या अजीर्णे भोजनं विषम विषम सवा दरिद्रस्य वृद्धस्य तरुणी विषम।
अस्तु, एतावत् विरमामः। अद्यतनकक्षां प्रति अहं भवतां सर्वेषां प्रति स्वागतं कृत्वा अग्रे नयामि। भवान् सबैले माइक आफ्नो अफ गर्नुहोला अब है। हामी कक्षामा प्रवेश गर्न थालिसकेका छौँ र सर्वे मिलित्वा माइक अफ गरेर पठामि संस्कृतं नित्यं, वदामि संस्कृतं सदा, ध्यायामि संस्कृतं सम्यक्, वन्दे संस्कृतमातरम्। संस्कृतस्य प्रसाराय नैजं सर्वं ददाम्य, संस्कृतस्य सदा भक्तो वन्दे संस्कृतमातरम्। संस्कृतस्य कृते जीवन् संस्कृतस्य कृते यजन्, आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्।
यमुना प्रसाद धितालजीको बन्द गर्नु।
अस्तु, प्रतिदिनम् इव अद्यापि वयं सर्वे
नमो नमः
संस्कृतकक्षायां संस्कृतसम्भाषणकक्षायां समुपस्थिताः स्मः। ये च अत्र समुपस्थिताः वर्तन्ते ते प्रतिदिनं स्व अभ्यासबलेन संस्कृतभाषायां गतिं प्रतिदिनं प्राप्तवन्तः सन्ति इति वयम् आशास्महे।
नमो नमः गुरु हजुर। नमो नमः।
नमो नमः। यः वयं तत्र क्रियापदानां वर्तमानकाले अभ्यासं कृतवन्तः, तत्रैव अद्य अभ्यासं विधाय किञ्चित् अग्रे गन्तुम् अहम् इच्छामि।
आं दृश्यतुं शक्नुमः।
प्रतीक्षां कुर्मः, तत्र प्रिपरेशन् जायमानं विद्यते। अस्तु, ह्यस्तनपाठम् एकवारं प्रोच्य अद्यतनपाठं प्रति नयामि। दृश्यते आयुष?
आं, द्रष्टुं शक्नुमः।
अस्तु, द्रष्टुं शक्यते इति। अस्तु, यः वयं किञ्चित् कोलाहलं न करणीयम्, आदौ अहं वदामि। हिजो हामीले छात्रः पठति, पठति भनेको पढ्छ, पढ्नु क्रिया हो, पढ्छ त्यसको स्वरूप भयो है। पठति, पठतः, पठन्ति, एकवचन, द्विवचन, बहुवचन वर्तमानमा। छात्रः पठति, छात्रौ पठतः, छात्राः पठन्ति। गायकः गायति, गायकौ गायतः गायन्ति। रक्षति, रक्षतः रक्षन्ति। नृत्यति, नृत्यतः नृत्यन्ति। वर्णयति, वर्णयतः वर्णयन्ति। आगच्छति, आगच्छतः आगच्छन्ति। क्रीडति, क्रीडतः क्रीडन्ति। प्रहरति, प्रहरतः प्रहरन्ति। स्मरति, स्मरतः स्मरन्ति। गणयति, गणयतः गणयन्ति। चरति, चरतः चरन्ति। अस्ति स्तः सन्ति। पश्यति, पश्यतः पश्यन्ति इत्यादीनां क्रियापदानाम् अभ्यासं कृतवन्तः। र यसलाई हामीले प्रथम पुरुष भन्यौँ। जुन ती आयो त्यो प्रथम पुरुष हो। प्रथम पुरुषे किं किम् अन्यदपि भवितुं शक्नोति। बालकः गच्छति, सः गच्छति, सा गच्छति, भवान् गच्छति, भवती गच्छति, एषः गच्छति, एषा गच्छति।
र यति धेरैमा प्रथम पुरुष हुन्छ भने त्वं शब्दस्य प्रयोगे, त्वंको प्रयोगमा, युष्मत् शब्दको प्रयोगमा त्वं गच्छसि, युवां गच्छतः, यूयं गच्छथ, अहं म आफूलाई जनाउँदा गच्छामि, आवां गच्छावः, वयं गच्छामः। त यो सबै माथिको योलाई हामीले प्रथम पुरुष भन्यौँ, त्वं मध्यम पुरुष भन्यौँ अनि अहं उत्तम पुरुष भन्यौँ। र अधिकांश हामीले भाषा बोल्दा संस्कृत भाषायां वयम् अधिकांश रूपेण सम्भाषणं यदा कुर्मः तदा प्रथमपुरुषस्य एव प्रयोगः अधिकतर भवति। अतः वयम् एतेषां शब्दानाम् अंशानां च कथं प्रयोगः करणीयः इति विषये अहर्निशम् अभ्यासे प्रवृत्ताः प्रभवामः, येन अस्माकं संस्कृतभाषायाः विकासः क्रमेण जायते। तत्पश्चात् एकं सुभाषितं तत्र उपनिषदः मन्त्रं वयं पठितवन्तः। कतिपय नूतनानां क्रियापदानाम् अपि दर्शनं वयं कृतवन्तः। अथ च अग्रे प्रकरणस्य अग्रे अहं नयामि। अस्यैव इतोपि अग्रे अभ्यासः क्रियते अस्माभिः मिलित्वा। यसैलाई अभ्यास गर्दै अब हामी जान्छौँ र अहं वदामि, आवां वदावः, वयं वदामः, पश्यामि पश्यावः पश्यामः, अस्मि श्वः स्मः, हसामि हसाव हसामः। यो अस्मि श्वः स्मः चाहिँ अलिकति ध्यातव्य छ है। हजुरहरूले रूपावली जान्नुपर्छ। जस्तो गच्छति भन्ने बित्तिकै गच्छति, गच्छतः गच्छन्ति, गच्छसि गच्छतः गच्छथ, गच्छामि गच्छाव गच्छामः। यसरी अभ्यास गरेपछि हामी जुनसुकै पनि स गच्छति, ते गच्छन्ति, अहं गच्छामि, वयं गच्छामः, यसरी कुनै पनि हामी अभ्यास गर्न सक्छौँ। र त्यसको किञ्चित अभ्यास हामीले गऱ्यौँ भने अस्ति छ भन्नेको चाहिँ अस्ति बहुवचने सन्ति, अस्ति सन्ति, अस्मि स्मः, यसलाई हामीले त्यसरी पनि अभ्यास गर्न सक्दछौँ। जस्तै आफूलाई बुझाउँदा चाहिँ अस्ति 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 बालकः अस्ति, बालकाः सन्ति। त्यसमा अहम् अस्मि वयं स्मः, यो पनि धेरै प्रयोग हुन्छ। बालकः अस्ति, युवकः अस्ति, स अस्ति, सा अस्ति, सबैमा प्रथम पुरुषमा अस्ति भो, बहुवचनमा सन्ति भो, तिनीहरू छन्, ते सन्ति। अहम् अस्मि म छु, वयं स्मः हामी छौँ, वयं कक्षायां स्मः, वयं कार्यालये स्मः, अहं गृहे अस्मि, अहं विद्यालये अस्मि, अहं मन्दिरे अस्मि, अहं कार्यालये अस्मि, अहं मार्गे अस्मि, अहं ग्रामे अस्मि। एवं प्रकारेण अस्मि म छु भन्ने विषयमा बहुत्र अस्य प्रयोगं वयं कुर्मः दैनन्दिन व्यवहारे। तत्र अस्मि आफ्नो लागि, अस्मि हामीको लागि, स्मः। प्राय जसो गरेर हामी भाषा बोल्दा चाहिँ यो दुई वचन र मध्यम पुरुषको कम प्रयोग गर्छौँ। जस्तो अस्ति सन्ति भन्दा पुगिरहेको हुन्छ, अस्मि स्मः दुई वचन त्वम असि, त्वमको ठाउँमा भवान भवती भन्दा पुगिगयो, त्यसो भनेपछि अस्ति सन्ति नै भन्न परेको होइन। त प्रारम्भिक अभ्यासको क्रममा हामीले धेरै रूपावली भन्दा, जस्तै हाम्रो यो रूपावली के हुन जान्छ त भन्दा अस्ति स्तः सन्ति तिनटा भयो नि त हो। त्यसै गरेर असि स्तः स्थ अस्मि स्व स्म गर्दा यो चारवटा मध्येमा हामीले, यो नौवटा मध्येमा हामीले अस्ति र सन्ति, स अस्ति ते सन्ति, अहम अस्मि वयं स्मः, यो चारवटालाई मात्रै अधिकांश प्रयोग गर्छौँ है। त अरू पनि हुन्छन्, तर प्रारम्भिक यिनीहरूलाई हामीले पछिलाई राख्दा पनि सहज हुन्छ सम्भाषण अभ्यासको लागि र भाषा कक्षामा हामी यसरी सम्झाउँदछौँ र त्यो हामीले अभ्यास गऱ्यौँ। र आज केही अरू थप अभ्यासका लागि यहाँ हामी रूपावलीको आधारमा यसलाई हेरेर अभ्यास गर्दै अघि बढ्छौँ। उदाहरणानुगुणं रिक्तस्थानानि पूरयन्तु।
उदाहरण हेरेर खाली ठाउँ भर्नुहोस्। यहाँ खाली ठाउँ दिएको छ, यो डट डटलाई यहाँ देखिएन अलिकति सानो भएकोले गर्दा। जस्तै हरिणः धावति, धावति भनेको कुद्नु है। क्रियाको म अर्थ बताउँछु, हजुरहरू आफ्नो कपीमा लेख्दै पनि जानुहोला। अर्यालजी एकछिन बोल्दैछु पहिला, अनि हजुरहरूलाई म फेरि सुन्छु एकछिन। यो नयाँ क्रियाहरू यहाँ छन् है। त नयाँ क्रियाको अर्थ अहं वदामि, भवन्तः ध्यानेन श्रवणं कुर्वन्तु। हरिणः धावति, हरिणः जन्तु विशेष, हरिण, धावति कुद्दछ, हरिणौ धावतः हरिणाः धावन्ति, दुईटा हरिण कुद्दछन्, हरिणाः धावन्ति हरिणहरू कुद्दछन्। कविः रचयति, रचयति बराबर रचना गर्नु, रचयति रचना गर्नु। यानं चलति, चलति कुद्नु हो, चल्नु पनि नेपालीमा हुन्छ। चलति कुद्नु, यानं चलति गाडी कुद्छ। माता पालयति, पालयति रक्षा गर्नु, लालन पालन गर्नु। माता पालयति, माता बालकं पालयति, माता पुत्रं पालयति, माता शिशुं पालयति। पालयति रक्षा गर्नु, पालयति पालयतः पालयन्ति भन्नु होला। माइक अफ गरी गरी पालयति पालयतः पालयन्ति यसरी। पीकः कूजति, पीकः पीकः कूजति, कोइली कराउँदछ। कोइलीको त्यो आवाजलाई चाहिँ, त्यो कोइलीको जुन स्वर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? कूजति हो, कोइली कराउँदछ। नेपालीमा अब काकः पनि कुजति भन्ने कराउँछ नै भनिन्छ, तर संस्कृतमा पिकालाई विशेष गरेर कुजति कुजतः कुजन्ति है, कुजति कुजतः कुजन्ति। अनि बालः चुटति, बालः चुटति, चुटति भनेको बालः खेल्दछ, चल्दछ भन्ने अर्थमा हो। चुटति चुटतः चुटन्ति। वृक्षः फलति, वृक्षमा केही फल्दछ, फलति फलतः फलन्ति। महिला जल्पति, जल्पति भनेको भ्रमण गर्नु, यता यसै यसो घुम्नु, जल्पन गर्नु, टहलिनु है। महिला जल्पति, जल्पति जल्पतः जल्पन्ति, जल्पति टहलिनु। वस्त्रं शुष्यति, शुष्यति सुक्नु, वस्त्रं घाममा सुकाएपछि सुक्छ नि। शुष्यति शुष्यतः शुष्यन्ति। शुकः रटति, शुकः भनेको सुगाले, रटति रट्छ, याद गर्नु। रटति हामी नेपालीमा पनि रट्नु भन्छौँ। रटति रटतः रटन्ति, रटति भनेको रट्नु, कुनै पनि कुरो याद गर्नु, दोहोर्याउनु इत्यादि। चोरः चोरयति, चोरः चोरयति, चोरयति चोर्नु है। चोरयति चोरयतः चोरयन्ति, दोहोर्याउनु होला। चोरयति चोरयतः चोरयन्ति। आफ्नो मुखको आवाज आफ्नै कानले सुन्ने गरी माइक अफ गरी गरी बोलिरहनु होला है मसँगै। पुष्पम विकसति, पुष्पम फुल, विकसति फुल्दछ, विकसति बराबर फुल्नु लेख्नु होला। पुष्पम विकसति, विकसति विकसतः विकसन्ति, विकसति विकसतः विकसन्ति। वानरः आरोहति, आरोहति भनेको चढ्नु, आरोहण गर्नु, पर्वत आरोहण भन्छौँ नि हामी। वानरः आरोहति, आरोहण गर्नु, चढ्नु। आरोहति आरोहतः आरोहन्ति, दोहोर्याउनुहोस्। आरोहति आरोहतः आरोहन्ति। पिता नयति, नयति लानु, कुनै पनि कुरा लिएर जानु, लानु है। पिता नयति, नयति बराबर लानु। नयति नयतः नयन्ति, नयति नयतः नयन्ति। पिता पुस्तकं नयति, पिता वस्त्रं नयति, माता भोजनं नयति, मित्रं धनं नयति, गुरुः छात्रं नयति। एवं प्रकारेण मशकः दशति, मशकः मच्छर, मशकः अब मच्छर आयो नि, मशकः भनेको मच्छर है, मस्किटो। दशति मच्छरले टोक्नुलाई चाहिँ दशति भनिन्छ है, त्यसले मशकः दशति, सर्पः दशति, मशकः दशति, दशति टोक्नु, मच्छरले टोक्नु, सर्पले टोक्नुलाई दशति भनिन्छ। दशति दशतः दशन्ति, दशति दशतः दशन्ति। ल, एतावत् अहं क्रियापदानां रूपाणि तत्र प्रथमपुरुषे अहम् उक्तवान्। समीचीनं। रचयति, रचयतः, रचयन्ति, रचयति। एकछिन अफ गर्नु, एकछिन अफ गर्नु। सः कवितां रचयति, ते कवितां रचयन्ति, भवान् कवितां रचयति, भवन्तः कवितां रचयन्ति, भवती कवितां रचयति, भवत्यः भवती भवत्यः रचयति, सा रचयति, ताः रचयन्ति। हेर्नु है, भवान् भवती सा सा, एषः रचयति, एते रचयन्ति, एषः यसले पनि रच्छ, एते यिनीहरू रचयन्ति। ल, अब त्वं भनौँ भने त्वं रचयसि, तिमी रच्दछौ। हो,
सरोज नेपालजीको बन्द गर्नु न।
त्वं रचयसि, यूयं रचयथ। अब म के गर्छु? अहं किं करोमि? अहं रचयामि, अहं रचयामि, वयं रचयामः।
रोशनी शाक्यजी बन्द गर्नु।
अहं कवितां रचयामि, वयं कवितां रचयामः।
सरोज नेपालजी माइक्रोफोन म्युट गरिदिनु होला।
कोलाहलं मास्तु, कोलाहल नगर्नुहोला। अहं कवितां रचयामि, वयं कवितां रचयामः। एवं प्रकारेण अभ्यासः। सः चलति, ते चलन्ति, त्वं चलसि, यूयं चलतः, अहं चलामि, वयं चलामः। एवं प्रकारेण एतेषां क्रियापदानां प्रयोगं कृत्वा, एतासां क्रियापदानां प्रयोगं कृत्वा वयं वाक्यानि वदामः। अस्तु, भवन्तः क्रमेण पालै पालो वदन्ति वा? तत्र प्रथमपुरुषे, मध्यमपुरुषे, उत्तमपुरुषे स, त्वं, भवान्, अहम् इति प्रयोगं कृत्वा यी क्रियापदहरूको प्रयोग गरेर वाक्यानि वदन्तु भवन्तः। एकम् एकं वाक्यम्, एकं द्वयं वा त्रयं वाक्यानि भवन्तः वक्तुं शक्नुवन्ति। अस्तु, वदन्ति वा? वदन्तु। आयुषः वदति वा आदौ?
गुरु, यो बुढी महिलालाई वृद्ध भनिन्छ अनि बुढो पुरुषलाई के भनिन्छ? वृद्ध।
वृद्धः।
वृद्ध।
वृद्धः, वृद्धा।
वृद्ध, वृद्धि, वृद्ध भन्ने एक वचन, दुई वचन र बहुवचनमा
बुढा बुढी हुन्छ नि।
गुरु,
वृद्ध वृद्धा।
कुजतीको कुजातः कुजयन्ती हुन्छ हो कि?
कूजति, कूजतः, कूजन्ति।
कुजति कुजत कुजन्ति।
कुजन्ती।
कूजन्ति।
पठति पठत पठन्ति।
पिकाः के कूजन्ति, पिकाः कूजन्ति।
कवि कवि कवयः।
कु दीर्घ छ नि ल।
चुटतः चुटयन्ती।
चुटति, चुटतः, चुटन्ति।
चुटतः चटन्ति।
चुटति, चुटतः।
चुटन्ती।
गुरुदेव,
हजुर, वदतु, वाक्यं वदतु।
कुजतीको अर्थ पिक कुजती भनेको?
पिक भनेको कोइली कराउँछ।
पिक भनेको सुगा।
होइन, पिक भनेको कोइली, सुकः भनेको सुगा है।
ए कोइली। ए
पिकः कुजति, कोइली कुहु कुहु गर्छ भनेको नि, कोइलीको आवाज।
हस्।
पिकः कुजति, कोइली कराउँछ भनेको। वाक्यानि वदन्तु भवन्तः, वाक्यानि न अवगतवन्तः वा?
गुरु।
आगच्छ।
अस्तु,
कवि कवि
यो
जलपति जलपति भनेको के अरे?
रचयत।
जलपति भनेको
जलपति भनेको यसो घुम्नु, टहल गर्नु, टहलिनु हो। फेरि भनौँ, रचयति, रचना गर्नु।
कुजती पनि हुन्छ गुरु।
हजुर।
जलपन्ती हुन्छ कि जलपयन्ती हुन्छ?
जलपन्ती, जलपति, जलपतः, जल्पन्ती। वाक्यानि वदन्तु। कः जल्पति, के जल्पन्ति वदन्तु। अथवा तपाईहरुलाई आफै भन्न अप्ठ्यारो भयो भने अहं प्रश्न करोमि।
अहं जल्पामि।
अहं जल्पामि, अहं जल्पामि। समीचीनं।
वयं जल्पामः।
वयं जल्पामः। समीचीनं।
जलपति, जलपति, जलपन्ती होइन गुरु?
जल्पन्ती।
भवत्य कवितां रचयन्तः।
गुरु पालयति भनेको पाल्नु
रचयन्ति। उत्तमम्।
कवयः कवितां रचयन्ति।
कवयः कवितां रचयन्ति। अब खुब बोल्नुपर्छ है हजुरहरूले।
पालयति, पालयति भनेको पाल्नुहुन्छ।
माता पुत्रं पालयति।
पिकाः कुजन्ति।
सुकः टरति भनेको रटति भने ए कराउँछ।
सुकः रटति। सीताराम सीताराम सुकः रटति।
जलपति, जलपति
त्वं भोजनं करोति। त्वं भोजनं करोति।
त्वं भोजनं करोषि।
महिला जलपति गुरुदेव, महिला जलपति।
त्वं वस्त्रं शुष्यतु।
वस्त्रं शुष्यति, वस्त्रं शुष्यति, वस्त्राणि शुष्यन्ति।
वानरान् आरोहन्ति। वानरान् आरोहन्ति।
अहं विद्यालय गच्छामि।
त्वं वस्त्रं शुष्यसि।
अङ्काजी शेर्पा सगरमाथा आरोहति।
उत्तमम्। आङ्काजी शेर्पा सगरमाथा आरोहति। सगरमाथाम् आरोहति। उत्तमम्।
एकजना तारा प्रसाद शर्मा होइसिन्छ, उहाँको एड भएको छैन रे, कल गरिसकेको थियो।
ए तारा प्रसादजीलाई उता कल गरौँ भनौँ। के एड भएन भनेपछि कस्तो एड भएन? उहाँलाई तपाईँकोमा लिङ्क आएको छ देवीजी, फरवर्ड गरिदिनु न। त्यो जुन लिङ्क छ नि
मैले गरिदिएको हजुर, लिङ्क फरवर्ड गरिदिएको तर भएन भन्दै हुनुहुन्छ।
ए त्यो त अटोमेटिक हुने बनाइदिएको छ अहिले।
गुरु पालयति भनेको पाल्नुहुन्छ हो त?
हजुर।
गुरु पालयति भनेको पाल्नुहुन्छ, माता पालयति।
पाल्नु भनेको रक्षा गर्नु है।
वयं गुरुकुलः गच्छामः।
वयं गुरुकुलं गच्छामः। समीचीनं।
त्वं मधुशाला गच्छसि।
त्वं मधुशालां गच्छसि।
अहं विद्यालय
चलचित्र दृश्यति।
त्वं चलचित्रं पश्यति।
सा चलचित्र दृश्यति।
सः चलचित्रं पश्यति, दृश्यति होइन, पश्यति। सः चलचित्रं पश्यति। अहं चलचित्रं पश्यामि।
नेपाल देश विकसति हुन्छ गुरु?
अलिक हुँदैन, लक्षणामा चाहिँ हुन्छ। त्यो पुष्पम विकसति, फुल फुल्दछ भने जस्तो नि, नेपाल फुल्दछ भन्दा पनि अब अभिधामा चाहिँ हुँदैन, विकास हुन्छ भन्ने अर्थमा फुल्दछ भन्ने लिन चाहिँ मिल्छ, तर फुल फुले जस्तो चाहिँ अलिक।
गुरु हामीले प्रश्न गर्दा जहिले पनि स भनेर अगाडि सुरु गर्नुपर्छ। जस्तो सह चलचित्र पश्यति भनेर भन्दाखेरि चाहिँ अहम चलचित्र पश्यति हुन्छ होइन र?
अहम पश्यामि, अहममा मी भनेको क्या हो त हिजो हरियालजी? सह पश्यति।
चुटति भनेको के रे गुरुज्यू? बालः चुटति भनेपछि
बालः खेल्दछ भनेको नि।
गुरुदेव, गुरुदेव।
चोरः दूरभाषायन्त्रं चोरयति।
चोरः दूरभाषायन्त्रं चोरति, चोरयति। उत्तमम्। एकं कार्यं पुनः अहं प्रथमपुरुषं वदामि, भवन्तः उत्तमपुरुषं वदन्तु। म प्रथम पुरुष भन्छु।
बालकः पुष्प चोरयति।
अहं वदामि, शृण्वन्तु।
अहं काव्यं रचयामि।
रमेशः
अवां काव्यं रचय। वयं काव्यं रचयन्ति।
उत्तमम्। ल, अहं प्रथम
अहं काव्यं रचयामि।
एकछिन सुनौ न है, एकैछिन ल, एकैछिन ल,
एकछिन सुन्नु है साथी हो, म भन्दैछु। म प्रथम पुरुष भन्छु, भवन्तः उत्तम पुरुष वदन्तु। अब मैले उत्तम पुरुष भने भने तपाईहरुले प्रथम पुरुष बनाउनु होला। ल, म प्रथम पुरुष भन्दा उत्तम पुरुष, मैले उत्तम पुरुष भन्दा भवन्तः प्रथम पुरुष परिवर्तनं कुर्वन्तु। समीचीनं? ल, रमेशः कवितां रचयति।
जलपति भनेको के रहेछ नि बुझेन।
रमेशः कविता रचयति।
रमेशौ कविता
रमेशः
अहं अहं कवितां रचयति।
कवितां रचयन्ति।
अहं कवितां रचयामि।
रचयामि। आफूलाई मी भनेको
अहं कवितां रचयामि।
ल,
अहं कविता रचयामि।
अहं पुत्रं पालयामि। अहं पुत्रं पालयामि।
वयं पुत्रं पालयामः।
रमेश पुत्रं पालयति।
रमेशः पुत्रं पालयति। अस्तु।
पुत्रं
वस्त्रं शुष्यामि।
अहं वस्त्रं शुष्यामि। सः वस्त्रं शुष्यति। तथा
गुरु, सुकाउनुलाई सुस्यामी भनिन्छ, धुनुलाई के भनिन्छ त?
धुनुलाई प्रक्षालयति। हो, क्षालयति। अहं वस्त्रं क्षालयामि। प्रक्षालयामि। प्र उपसर्ग लाए पनि भयो, नलाए पनि भयो। ल, क्षालयति अथवा प्रक्षालयति जे भन्न पनि मिल्यो। अहं वस्त्रं
प्रक्षालयामि। अहं वस्त्रं प्रक्षालयामि।
अहं वस्त्रं प्रक्षालयामि। प्रक्षालयामि।
वस्त्रं प्रक्षालयामः।
प्रक्षालयामि। यस्तो है, बक्नु म लेखेँ है। ल, भन्दै जानु, वाक्यहरू बोल्दै जानु स्वतन्त्र रूपमा। भवन्तः किं किं कुर्वन्ति, कुत्र गच्छन्ति, किं खादन्ति, किं पिबन्ति, भवत्यः किं लिखन्ति, पठन्ति, शृण्वन्ति, गायन्ति, वदन्तु।
राम अधिक भोजन करति।
हो गुरु।
शास्त्रीय सङ्गीतं गायामि।
अहं शास्त्रीय सङ्गीतं गायामि। उत्तमम्।
त्वं पुत्रं पालयसि मिल्छ?
उत्तमं। त्वं त्यसले त पो लाग्यो त जलपतिले त है।
जलपति भन्दाखेरि जल देवता हुन्छ जस्तो लाग्छ, पानीको देवता जस्तो भयो नि त, त्यही भएर हो।
गुरु एउटा कुरा मैले कुरा के हो भने
जलपति भनेको घुम्नु लेखेँ है मैले यहाँ।
जलपति
जल
गुरु, मैले अघि सोध्न लागेको कुरा के हो भने तपाईँले एकछिनमा भन्नुभयो, पढाइ अब क्लास अगाडि बढाउँदै हुनुहुन्थ्यो, मैले चाहिँ नबुझेको यो जुन यो अहम अस्मि भन्ने छ नि, यसमा चाहिँ कसरी उयो गर्ने भनेर एकचोटि भनिदिनुहुन्छ कि भनेर। जुन यो असी, अहम, अस्मि यी शब्दहरू हुन्छ नि, अहम भनेको त म भयो, अस्मि भनेको र असी भनेको चाहिँ अलिकति बुझिएन कि, त्यो भएर।
ए, त्यसमा समस्या हो।
अस्तिको पनि रूप लेख्ने
बेला है। अब सजिलो पाराले अस्ति भनेको के हो? छ भनेको। अस्तिको अर्थ के हो?
छ अस्ति छ।
ध्यान दिएर हेर्नु, अरू एकछिन नबोल्नु ल। सह अस्ति, त्यो छ, ठिक छ? हो, पुस्तकम अस्ति, पुस्तक छ। सह अस्ति, त्यो छ। ते तिनीहरू, सन्ति तिनीहरू छन्। अब म पनि त हुनु पर्यो नि त, म हुनु पर्यो। आफू हुनलाई अहम अस्मि, म छु। अहम भनेपछि छु भयो नि, आफू छको हो। अब वयम स्मः, हामी छौँ हो। वयम स्मः, हामी छौँ। बुझ्नुभयो अर्यालजी? अस्तिको अर्थ छ, सह अस्ति त्यो छ, ते सन्ति तिनीहरू छन् हो। अहम अस्मि म छु, वयम स्मः हामी छौँ। अब यसको ठाउँमा पुस्तकम अस्ति किताब छ, पुस्तकानि सन्ति किताबहरू छन्। अहम अस्मि म छु हो। वयम
अनि असी स्थ थ भनेको चाहिँ
ए त्यो चाहिँ अहिले मैले झिकिदिएको अहिले हाललाई यति मात्रै अहिले अभ्यास गरौँ भनेर। ल, स अस्ति ते सन्ति, अहम अस्मि वयम स्मः। त्यसकै अब दुई वचन र उत्तम दुई वचन र मैले मध्यम पुरुषलाई झिकिदिएँ अहिले, ल सहजताका लागि। पछि अभ्यास गर्दै गएपछि ती आफै बुझ्छौँ हामी। अस्तिको बुझ्नुभयो अर्यालजी? ल वाक्यम वदतु।
बुझे गुरु।
भवान अस्ति बहुवचन करोतु अर्यालजी। भवान अस्ति।
भवान अस्ति।
ल
अहं गृहम्
भवन्तः सन्ति।
भवन्तः सन्ति। ल बालकः अस्ति वदतु अर्यालजी। बालकः अस्ति बहुवचन करोतु।
बालकाः सन्ति।
बालका
बालकाः सन्ति। उत्तम।
बालका सन्ति।
म छु भन्नु पर्यो भने अहम अस्मि।
अहम अस्मि।
अहम अस्मि।
वयं स्मः।
वयं
वयं स्मः। अब अहमको बीचमा के हाल्दिनुस्?
अहं गृहम् अस्मि। अहं गृहम् अस्मि।
बीचमा के हाल्नु?
वयं विद्यालयं।
जस्तै
अहम उद्यानं स्मः। वयं उद्यानं स्मः।
वयम उद्याने स्मः, हामी बगैँचामा छौँ। अहम शिक्षकः अस्मि, म शिक्षक हुँ। अहम लेखकः अस्मि।
स्मः।
अहं गायकः अस्मि। अहं नायकः अस्मि। भवान् किम् अस्ति वदतु।
चालकः अस्मि।
वयं यत्र उद्यानम् अस्ति।
अहं गुरु अस्मि।
भगवान् यत्र तत्र
अहं गृहिणी अस्ति।
अहं विद्यार्थी अस्मि।
भवती गृहिणी अस्ति।
अहं छात्र अस्मि।
समीचीनम्। अस्मि भनेको के रहेछ त? अस्ति छ, सन्ति छन्, अस्मि छु, स्म छौँ।
अहं माता अस्ति। के पनि हुन्छ गुरु?
अहम अस्मि। अहम भनेपछि अस्मि भनिहाल्नु।
अस्मि।
भवती माता अस्ति, अहम माता अस्मि। समीचीनम्। सा माता अस्ति, अहम माता अस्मि। स्पष्टम्?
अस्ति भनेको छ, अस्मि भनेको छु,
छु।
अनि त्यसपछि चाहिँ वयम स्मः भनेको हामी छौँ, सन्ति भनेको छौँ।
छन्, छन्, तिनीहरू छन्,
तिनीहरू छन् भने सन्ति,
तिनीहरू छन्, तपाईहरू हुनुहुन्छ हो। भवन्तः सन्ति। ल अस्तु, यसलाई अभ्यास गरौँ है। ल भवान अस्ति, भवन्तः सन्ति हो। भवती अस्ति, भवत्यः सन्ति हो। गायकः अस्ति, गायकाः
सन्ति।
शिक्षकः अस्ति, शिक्षकाः
सन्ति।
छात्रः अस्ति, छात्राः
सन्ति।
भगिनी अस्ति, भगिन्यः
सर, यो भवान भनेको
ल यस्तो नगर, कति टेन्सन हुन्छ।
भवान भनेको तपाईँ।
तपाईँ भवान।
आयो
अस्तिदेखि आइरहेको, तपाईँ नयाँ आउनुभयो।
यस्तो गरेछ भने कस्तो टेन्सन।
निर्मला दिदीकोमा
निर्मला दिदीलाई टेन्सन भयो भन्दै हुनुहुन्छ, त्यस्तो टेन्सन लिनु हुँदैन।
होइन गुरु, यहाँ त्यस्तो गर्नुहुन्न, यहाँ पढ्न लाग्यो भने टेन्सन दिनुहुन्न है भनेको।
अर्को पटक सिकौँला।
है, सहयोग गरौँ है घरका मान्छेले। गृहे
चिन्ता मास्तु, चिन्ता मास्तु।
चिन्ता मास्तु। हरियालजी सम्यक वदति।
सर, यो भवानको मिनिङ के होला सर?
तपाईँ है, भवान तपाईँ, भवन्तः, भवन्तः तपाईँहरू।
तपाईँहरू,
ल ल, भवान पठति, भवन्तः पठन्ति। उत्तमम्। भवान अस्ति, भवन्तः
सन्ति।
सन्ति। उत्तमम्। अहम् अस्मि, वयं
स्मः।
ल ल, अरू नयाँ क्रिया अलिकति म थप्छु है हजुरहरूलाई है, थपौँ? नयाँ क्रियाको अभ्यास गर्नुपर्छ। ल, अब फेरि भिडियो।
आम गुरुदेव।
अब कार्यम सिद्ध्यति, सिद्ध्यति सम्पन्न हुनु। लेखिहालौँ त पहिला, अहिले फेरि हल्ला गर्नुहुन्छ। कार्यम सिद्ध्यति। अब एकछिन म बोल्छु ल, 5 मिनट बोल्छु, अनि हजुरहरू फेरि वाक्य भन्नु होला नयाँ क्रिया प्रयोग गरेर।
कार्यम के गुरु?
सिद्ध्यति, सिद्ध हुनु, सम्पन्न हुनु, सिद्ध्यति। कार्यम सिद्ध्यति, कार्याणि सिद्ध्यन्ति। सिद्ध्यति, सिद्ध्यतः, सिद्ध्यन्ति। सिद्ध्यन्ति भनेको सिद्ध हुनु, बन्नु भनेको। मूर्खः निन्दति।
गुरु कार्याणि के
निन्दति निन्दा गर्नु। कार्याणि सिद्ध्यन्ति हो, कार्यम सिद्ध्यति, कार्याणि
सिद्ध्यति,
सिद्ध्यन्ति बहुवचनमा।
कार्याणि सिद्ध्यन्ति।
मूर्खः।
यसमा दुई वचन हुन्न गुरु?
हुन्छ नि, मैले हटाइदिएको एकछिनको लागि।
ए।
सिद्ध्यति सिद्ध्यन्ति, सिद्ध्यति सिद्ध्यतः सिद्ध्यन्ति। ल, सिद्ध्यति सिद्ध्यतः सिद्ध्यन्ति। ल, मूर्खः निन्दति निन्दतः निन्दन्ति। निन्दति भनेको निन्दा गर्नु, कस्तो खराब रहेछ यो, मरिजाओस् भनेर गाली गर्नु, निन्दा गर्नु है। निन्दति, मूर्खः निन्दति, मूर्खले निन्दा गर्दछ। निन्दतिको मिनिङ लेखिहाल्नु है। ल, शौचिकः सीव्यति, सीव्यति। शौचिकः सूचिकारले सीव्यति सिलाउँदछ। सीव्यति सिलाउनु, सियो धागोले यसरी सिलाउनु के, लुगाहरू सिलाउनु। शौचिक भनेको सूचिकारः।
निन्द्यन्ति हुन्छ गुरु?
निन्दति, निन्दतः, निन्दन्ति। निन्दति, निन्दतः, निन्दन्ति। मूर्खाः निन्दन्ति। अहं न निन्दामि, अहं निन्दामि, वयं निन्दामः। अहं न निन्दामि। मूर्खः निन्दति, अहं न निन्दामि। म निन्दा गर्दिनँ भन्नु पर्यो भने अहं न भनिदिने अगाडि है।
निन्दन्ति नीति निपुणः यदि
निन्दन्तु नीति निपुणा यदि वा स्तुवन्तु।
खलः निन्दन्ति हुन्छ गुरुदेव?
खलः निन्दति, खलः एक वचन भयो नि त। खलः निन्दति, खलाः निन्दन्ति।
अहं निन्दामि न पनि हुन्छ है गुरु?
अहं न निन्दामि भनौँ न। अहं न निन्दामि। अहं न निन्दामि।
वयं न निन्दामः।
वयं न निन्दामः, हामी निन्दा नगरौँ। वयं न निन्दामः।
विद्वाना पूजन्ति हुन्छ।
विद्वान पूजयति। ल, त्यो त यहाँ छैन त हौ क्रिया, यहाँ भएकोलाई अभ्यास गरौँ है पहिला है, अनि पछि म वाक्य स्वतन्त्र सुन्दा अन्येषामपि शृणोमि। ल, सीव्यतिको भन्नुहोस् त, नूतन वस्त्रम
शौचिक
वस्त्रं सीव्यति।
वस्त्रं सीव्यति।
शौचिकः युतकं सीव्यति। युतकं भनेको सर्ट हो, सर्ट सिलाउँछ। शौचिकः युतकं सीव्यति। शौचिकः करांसुकं सीव्यति, कुर्ता सिलाउँदछ है। ल, चालकः चालयति।
कुर्तालाई के भनिन्छ?
करांसुकं।
परामसुकम।
करांसुकं। सुरुवाललाई पादांसुकं। ल, परिधानं वस्त्रहरू परिधानं सीव्यति।
चालक वायुयान चालयति हुन्छ गुरुदेव।
चालयतः चालयन्ति।
बसः चालयति चालकः।
लोकयानं, बसलाई के भन्ने? लोकयानं।
लोकयानं।
चालकः लोकयानं चालयति। चालकः किं
चालकः यानं चालयति।
चालकः वायुयानं चालयति।
चालकाः किं चालयन्ति?
वायुयानं
लोकयानं चालयन्ति।
जलयानं
चालयन्ति।
चालकः जलयानं चालयति।
भवान् किं चालयति? भवान् किं चालयति?
मोटरसाइकललाई के भन्ने हो?
द्विचक्रिका।
मोटरसाइकललाई के
द्विचक्रिकां।
द्विचक्रिकां यानं चालयामि।
भवान् किं चालयति?
अहं द्विचक्रिकायानं चालयामि।
शिवजी साँडे चलायति, गणेशजी मुसा चलायति।
मूषकः।
शिवजी नन्दी चालयति।
महादेवः नन्दीं चालयति। चालयति वा स्वयं चलति सा।
प्रचण्ड
मोटरसाइकललाई के भन्छ गरे? दुई चक्री।
मन विचार चालयति।
दुई चक्री यानम भन्ने हो गुरु।
द्विचक्रिका भन्दा हुन्छ। द्विचक्रिका भनेको साइकल पनि हुन्छ, मोटरसाइकल पनि हुन्छ। मोटरसाइकललाई बाइक यानम भन्नु पनि मिल्छ है।
प्रचण्ड मुर्रा महिष चालयति।
प्रचण्ड मुर्रा महिषं चालयति वा?
भैँसीलाई मै भन्छ।
मोदी किम चालयति?
महिष भैँसी होला।
महिषी भनेको भैँसी। मोदी किम चालयति?
म रेल चलाउँछु भन्दा अहम लौहपथगामिनी यन्त्रम चालयामि हुन्छ गुरु।
रेलयानम भएको लौहपथगामी यन्त्रम भन्दा
गामिनी यन्त्रम।
समीचीनं। गामिनी यन्त्रम हुँदैन, गामी यन्त्रम हुन्छ है।
मन विचार चालयति हुन्छ गुरु।
मनः
विचारं चालयति।
मनः विचारं चालयति।
वाक्य उत्तमं वाक्यं। मनः इन्द्रियं चालयति। बुद्धिः
मनः इन्द्रियं चालयति।
ईश्वरः सृष्टिं चालयति। ईश्वरः सृष्टिं
चालयति।
अहं गृहं चालयति।
माता चालयति।
चालयामि।
अहं गृहं चालयति।
अहं कार्यालयं चालयामि। अलिक भावात्मकमा आयो अब होइन, गाडी मात्रै चलाउने होइन। अहं गृहं चालयामि, अहं विद्यालयं चालयामि, म स्कुल चलाउँछु भन्छन् नि मान्छेले।
कार्यालय
अहं शिक्षकः अस्मि।
अहं शिक्षकः अस्मि, अहं विद्यालयं चालयामि।
गुरु यो चलाउनु भनेको जुन यो एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नुलाई मात्र चलाउने भन्छ कि जस्तो यो धान्नुलाई पनि त्यो एउटा पोजिसनमा बसेर चलाउनुलाई पनि चालक नै भन्ने?
पोजिसनमा बसेर चलाउनुलाई पनि चलाउनु भन्ने। चलाउनु भनेको सञ्चालन गर्नु, एक्टिभिटी गर्नु हो नि त है। गाडी कुदाउनु,
कन्डक्ट गर्नु, चलाउनु।
फेरि अब चालक लोकयान चलायति भन्दाखेरि अनि त्यसपछि चाहिँ लेखापाल स्कुल चलायति भन्छ, अब स्कुललाई पनि चलाउने।
त्यसरी कुदाएर चलाउने होइन, सञ्चालन गर्ने भन्ने अर्थमा।
गुरु प्राणनाथ आश्रम
वस्तु र अवस्था हेरेर।
प्राणनाथ आश्रम चालयति। कः चालयति?
गुरु।
गुरु प्राणनाथ आश्रम चालयति। गुरु प्राणनाथ आश्रम चालयति।
प्राणनाथ विद्यापीठम किम?
विद्यापीठं चालयति।
विद्यापीठं।
चालयति।
गुरु प्राणनाथ विद्यापीठं चालयति।
संस्कृत विद्यापीठं चालयति। समीचीनं।
ल, कृषकः कर्षति। अग्रे गच्छामः किञ्चित्। कृषकः कर्षति। कर्षति भनेको
कर्षति
काम गर्नु,
खन्नु, खन्नु है। कृषकः भूमिं कर्षति हो।
कृषकाः कर्षन्ति, भूमिं कर्षन्ति।
कृषकाः कर्षन्ति। अहं
खन्नु र जोत्नुलाई कर्षन्ति नै भन्ने हो गुरु।
कर्षामि, कर्षामि।
हुन्छ, खन्नु जोत्नु कर्षति है।
वृष
अहं कर्षामि।
कर्षति भने खन्नु जोत्नु होइन गुरु?
हो, खन्नु जोत्नु।
कर्षामः।
वृष क्षेत्र कर्षति।
वृषाः क्षेत्रं कर्षन्ति।
क्षेत्र
क्षेत्रं कर्षन्ति।
कर्षन्ति। अहं किं करोमि? भवान्
क्षेत्रं कर्षति।
अहं कर्षामि।
अहं कर्षामि, वयं कर्षामः।
कर्षामः।
भवान् कर्षति, भवन्तः कर्षन्ति। अहं कर्षामि, वयं कर्षामः, भवन्तः किं?
त्वं कर्षसि।
डोजरः मार्ग कर्षति।
डोजरः, डोजर निर्माणयन्त्रं मार्गः कर्षति। उत्तमं। ल, अब भगिनी स्निह्यति। स्निह्यति भनेको स्नेह गर्नु, माया गर्नु भनेको नि स्निह्यति। ल, स्नेह नेपालीमा पनि बोल्छौँ नि हामी। भगिनी स्निह्यति।
स्नेहामि हुन्छ। अहं
भगिनी स्निह्यति, भगिन्यः स्निह्यन्ति, अहं स्निह्यामि।
भगिनी
वयं स्नेहामः।
भगिनी भनेको बहिनी, भगिनी स्निह्यति।
भगिनी स्नेहति।
स्निह्यन्ति। अहं स्निह्यामि, म माया गर्छु।
स्नेहामि।
दिदी पनि भगिनी, दिदी बहिनी भगिनी है।
अहं माता
गुरु कर्षित कर्षितः कर्षयन्ति हो।
कर्षति कर्षतः कर्षन्ति।
कर्षन्ति।
कर्षति।
अहं माता स्नेहन्ति।
स्नेहामि।
अहं मातरं स्निह्यामि। मातरि स्निह्यामि भन्नुपर्छ। स्नेहको योगमा सप्तमी हुन्छ है।
भगिन्या भन्दा के भन्ने गुरु? भगिन्या।
भगिनी बहुवचनमा भगिन्यः।
भगिन्यः।
भगिनी भगिन्यः।
स्नेहन्ति, स्नेहन्ति, भगिन्यः।
भगिन्यः भ्रातां स्नेहन्ति।
उत्तमम्। अस्तु। सिंहः गर्जति। गर्जति भनेको गर्जिनु, एकदम ठुलो।
अहं गर्जामि।
सिंहः गर्जति।
अहं सिंहेन सह गर्जामि।
अहं गर्जामि, वयं गर्जामः।
गर्जामः।
गुरु यसको चाहिँ स्नेह तर स्नेहान्ति हुन्छ गुरु। एक वचन, दुई वचन र बहुवचनमा।
गगन मेघ गर्जति।
स्निह्यति, स्निह्यतः, स्निह्यन्ति।
गगन मेघम गर्जति हुन्छ।
गगने मेघः गर्जति। गगने मेघाः गर्जन्ति। मेघाः गर्जन्ति। संसद भवने प्रचण्डः गर्जति। संसद भवने
प्रचण्डः न गर्जतुं शक्नोति।
सांसदः गर्जन्ति।
संसद भवने ज्ञानेन्द्र साई गर्जयन्ति।
आम्, एतत् समीचीनम् अस्ति।
मार्गे क गर्जति? मार्गे
सिंह।
मार्गे।
अहं गर्जामि।
मार्गः खलासी गर्जयति।
मार्गे खलासी।
सहचालकः गर्जयति।
भैँसीमाथि बसेर गर्जन्छन् गुरु।
हजुर।
प्रचण्ड भैँसीमाथि बसेर गर्जन्छन्। प्रचण्ड
गर्जयति।
व्याकरण अनुसारले हो, शब्दमा जे पाए त्यही नभन्नु न।
अलि मिल्दो भन्नु पर्यो।
गणतन्त्र।
अत्र केवलं प्रचण्डस्य आलोचनं भवति।
अस्माकं संस्कृत विश्वविद्यालयस्य कुलपतिः वर्तते, तथा न वाच्यम्। अस्तु। गृहे
कुलपतिः अस्ति वा?
विश्वविद्यालयानां सर्वेषामपि कुलपतिः अस्ति प्रधानमन्त्री। अस्तु, गृहे किं गर्छति वदतु, वदन्तु।
बोल्नको मौका पाउनु पर्यो।
बालकः गृहे
कडा, ज्योतिषीजीको जुवा कडा।
ज्योतिषीजी महाराजको जुगा बहुत राम्रो छ।
अहम वायु गर्जति हुँदैन गुरु।
चटकः के हो गुरु?
अग्रे गच्छामः। चटकः कुजति, अघि पनि कुजति आएको छ नि है। चटकः कुजति थियो। चटक भनेको यो भँगेरो। चटकः कुजति।
कुजति।
कुजति कुजन्ति।
अहम वायु गर्जति।
गर्जामि।
चटक भनेको भँगेरो गुरु।
भँगेरो भँगेरो त्यो सानो चरो भुर्र भुर्र उड्छ नि चटक है।
कुजति भनेको कराउँछ गुरु।
कराउँछ।
चटकं मा करोतु।
परेवालाई के भन्छ गुरु? परेवा।
परेवालाई कपोतः।
कपोतः। कपोतः।
कपोतः कुजति हुन्छ गुरु।
प्रातःकाले वृक्षस्य काकः कूजति। कुजति।
काकः
काकः
कुजति भनेको कराउनु, चराचुरुङ्गी कराउनु, चराचुरुङ्गीको आवाज है।
भयो गुरुदेव।
तक्षकः तक्षति।
तर मान्छे कराउनलाई पनि कुजति भन्न मिल्छ?
मिल्दैन त्यो चाहिँ, अलिक वदति भन्नु पर्यो। मान्छे त वदति बोल्छ।
मानवः वदति।
मान्छे बोल्छ, चरा पशु कराउँछ।
चरा चुरुङ्गीहरू चिरबिर चिरबिर गर्छन्, चिरबिराउनु भन्छन् नि, चिरबिराउनु इत्यादिमा कुजति गर्नु पर्ने हो है।
मान्छे वदति हुन्छ नि।
मनुष्याः वदन्ति। मनुष्याः वदन्ति।
मनुष्यः वदति। लोकयानं चलति हुँदैन। लोकयानं कुजति हुँदैन। ध्वनिं करोति हुन्छ, ध्वनिं
ध्वनिं
कोलाहलं करोति है। ल, तक्षकः तक्षति। तक्षकः तक्षति। तक्षति भनेको चाहिँ कस्तो भने तास्नु, तास्नु तास्नु तास्नु। गाउँको खेतको आली तासिन्छ। अनि त्यो बसिला
गुरु तक्षक भनेको के हो?
तक्षक भनेको त्यो काठहरू तास्ने बसिला।
बन्चरो।
बसिला थाहा छ हजुरहरूलाई?
तक्षक भनेको बाँदर पनि होइन गुरु।
बसिलाले काठलाई यसरी तासेर गर्ने क्रियालाई चाहिँ त्यो बसिला चलाउने चाहिँ तक्षक हो। यसको क्रिया तक्षति हो। तक्षकः काष्ठं तक्षति।
तक्षक भनेको त्यसो बसिला।
तास्ने व्यक्तिलाई चाहिँ तक्षक भनेको।
तास्ने व्यक्ति चाहिँ तक्षक हो।
नाम
तास्नेवाला र तास्नुको मतलब
वानरलाई पनि तक्षक भन्छ नि होइन गुरु?
हजुर, कसलाई पनि?
वानर।
कपी
होइन, एउटा सर्प विशेषलाई पनि तक्षक भनिन्छ।
सर्प
तक्षक नागा चाहिँ छ हो।
मैले त्यही सुनेको तक्षक नाग भन्ने कता सुने जस्तो लाएर अनि तक्षक भनेको के रहेछ?
राजा परीक्षितलाई दसौँ नाग तक्षक नाग।
तक्षक भनेको चाहिँ तास्नेवाला
भने जस्तो लाग्यो।
अनन्तो वासुकी पद्म तक्षको कुलिरौ कर्कट यमौ चाष्टौ नागराजा त्वयं प्रकृतित्व।
तक्षक काष्ठौ तक्षति।
काष्ठं तक्षति तक्षकाः तक्षन्ति।
तक्षक क्षेत्रं तक्षति।
उद्यानं
क्षेत्रं तक्षति। आली तास्नुलाई पनि तक्षति भन्नु।
उद्यानं तक्षति।
ल
भनेपछि तक्षक भने बसेर चलाउनलाई पनि तक्षक भन्यो भने त गुरु?
तक्षण कार्य जसले गर्छ त्यो तक्षक।
जेसुकैले
तास्ने काम जसले गर्छ नि त्यो तक्षक। यह तक्षति स तक्षक, जसले तक्षण कार्य गर्छ त्यो तक्षक। ल
तक्षक बाघ
काठतुली फेर्नु हो।
तक्षति।
सिकर्मीलाई चाहिँ तक्षक भन्ने गुरु।
सिकर्मीलाई तक्षक भन्न मिलो। सिकर्मीको पनि विशेष
मात्रै भएन, यदि कृषकले पनि त कृषकः
क्षेत्रं तक्षति।
कृषकः हलं तक्षति। यहाँ सुन्नु न, कृषकले हलो तास्ने।
तास्ने
अब यहाँ सुन्नु, तक्षण गर्ने मात्रै काम गरो त्यो तक्षक भइगयो हो। तपाईँले पनि त बसिला ल्याएर तपाईँले पनि त बसिला ल्याएर चाहिँ यसो केही तास्नु पर्यो, एउटा हलो बनाउनु पर्यो अथवा एउटा ओखली तास्नु पर्यो भनेर तक्षण कार्य गर्नुभयो भने
एउटा लौरो तास्नु पर्यो भने पनि तक्षक भयो।
त्यो तक्षण गर्ने तक्षक त भन्न मिल्यो नि त।
हलोलाई हलो भन्छ गुरु।
हलम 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 तक्षति।
तक्षकको
सर्प पनि हुन्छ है, सर्प पनि हुन्छ। अस्तु,
सर्पको प्रकारमा आयो।
सर्पको प्रकारमा।
अहम् अङ्कनी तक्ष्यामि।
अहम् अङ्कनीं तक्ष्यामि, उत्तमम्। पेन्सिल तास्तछु। अहम् अङ्कनीं तक्ष्यामि, समीचीनम्। कार्यकर्ता सञ्चरति। अग्रे गच्छामः। कार्यकर्ता किं करोति? सञ्चरति। भ्रमण गर्नु, यसो हिन्डुल गर्नु, सञ्चरण गर्नु, एक ठाउँबाट अर्को ठाउँ जानु हो, सञ्चरति। वायुः सञ्चरति।
कार्यकर्तारः सञ्चरन्ति।
कार्यकर्ता सञ्चरन्ति।
सञ्चरन्ति। अहं
चटकः
अहं सञ्चरामि। सञ्चरामि।
सञ्चरामि। वयं
सञ्चरामः।
वयं सञ्चरामः। भवन्तः
विचार सञ्चरति।
विचारं सञ्चरति।
विचारं सञ्चरति।
विचारः सञ्चरति।
सञ्चरति भनेको
सञ्चरतः हुन्छ गुरु।
फैलिनु है।
गुरु अहं सञ्चरामि।
अहं सञ्चरामि, म यताउति फैलिन्छु, कुद्छु, घुम्छु, डुल्छु, पुग्छु भन्ने अर्थमा।
सञ्चरति हुन्छ। चटक सञ्चरति हुन्छ।
एकदम। चटकः सञ्चरति, वायुः सञ्चरति,
जलः सञ्चरति,
चालक सञ्चरति,
चालकः सञ्चरति, यः कः अपि सञ्चरितुं शक्नोति।
मम मनः वायु समानं
मनः सञ्चरति। मनः भिन्न भिन्न विषयेषु सञ्चरति।
मनः वायुवेगं,
मनः वायुः इव, मनः वायुः इव सञ्चरति। वायु जसरी नै सञ्चर गर्छ। बालकः इतस्ततः सञ्चरति, भुरो यताउति हिँडिरहन्छ। बालकः सञ्चरति यताउति भनेको
इतस्ततः, इतस्ततः।
गुरु हिन्डुल गर्नु, चकचक गर्नुलाई के भन्छ गुरु?
हिन्डुल गर्नुलाई जल्पनम, सञ्चरणम। यो अघि जलपति आयो नि, त्यो पनि हिन्डुल हो, सञ्चरति पनि हिन्डुल हो है।
चकचक गर्नुलाई चाहिँ के भन्नु?
चकचक गर्नुलाई पनि जल्पनम भन्न मिल्यो, जल्पति।
सञ्चरति, सञ्चरति भन्नाले फैलिन्छ।
बालकः जलपतः भन्ने।
बालकः जल्पति।
जलपति।
बालकौ जल्पतः, बालकाः जल्पन्ति।
चुटति पनि हुन्छ नि गुरुदेव?
चुटति पनि हुन्छ है। वैद्यः चिकित्सति। वैद्यः
चिकित्स्यामि।
चिकित्सति।
वैद्य अस्मि, अहं चिकित्स्यामि।
उपचार गर्नु।
उपचार गर्नु। वैद्यः चिकित्सति, वैद्याः चिकित्सन्ति।
चिकित्सन्ति।
अहं
वैद्यले उपचार गर्छ होइन गुरु?
चिकित्सकः चिकित्सति हुन्छ। चिकित्सकः
वयं चिकित्स्यामः।
भवान् किं करोति?
वैद्यको द्विवचन।
चिकित्स्यामि।
वैद्यौ, वैद्यः, वैद्यौ, वैद्याः।
वैद्य,
वैद्यौ,
वैद्यौ, वैद्याः।
वैद्यौ, वैद्याः।
चिकित्सति, चिकित्स्यत, चिकित्स्यन्ति।
चिकित्सन्ति। चिकित्सति।
त्वं चिकित्सामि। स्वामी।
वयं चिकित्स्यामः।
अहं त्वां चिकित्सामि। उपचार गर्छु। उत्तमम्।
चिकित्सामि हो कि स्वामी हो सर गुरु? चिकित्सामि हो कि चिकित्सामि?
सामी, सामी, चिकित्सामि।
अहं दन्त चिकित्स्यामि हुन्छ होइन गुरु?
अहं दन्त चिकित्सामि। ल, अथवा अहं दन्त चिकित्सां करोमि भन्दा भयो है।
ल अस्तु, अग्रे गच्छामः।
आम चलामः।
चलामः। ल गच्छति भो, पठति, पठति प्रयोगं कुर्वन्तु एकवारं।
अहं पठामि, सः पठति।
सः पठति। पठति भनेको
सः पठति,
ते पठन्ति, ते पठन्ति।
ल प्रयोग गरिहाल्नु। सः पठति, ते पठन्ति।
ते पठन्ति, अहं पठामि, वयं पठामः।
वयं पठामः।
वयं पठामः।
त्वं पठसि।
त्वं पठसि।
यूयं पठतः, पठतः, यूयं पठतः।
वयं
पठति।
वयं पठामः।
पठामः।
पठति।
यो वाक्यको लास्टमा स्मः लायो भने चाहिँ हामी छौँ, वयं स्मः भन्यो भने चाहिँ हामी छौँ या पढ्छौँ, लास्टमा छौँ लाउने हो।
गुरुवार 9 बज्यो।
अद्य न
कार्यकर्ता पठन्ति।
न भवति।
गुरुवार शुभरात्रि।
अर्यालजी।
हजुर।
अहं पठामि, म पढ्छु भो। अब मी भएपछि स पठति, ते पठन्ति। अहं पठामि,
वयं पठामः।
वयं पठामः, हामी पढ्छौँ भो। ल अब आयो पतति। पतति भनेको
सः वृक्षात् पतति।
पत्रं पतति।
झर्नु।
पत्रं पतति।
पत्रं पतति।
पत्रं पतति।
पत्राणि पतन्ति। पतन्ति। पतन्ति।
पतन्ति। सः पतति।
अहं पतामि।
भवान् पतति।
अहं पतामि।
अहं
पतामि।
वदन्तु। अहं
पठामि।
पतामि।
अहं
वयं पठामः।
झर्छु।
अहं पठामि
पठामः।
हुन्छ नि। अहं पठामः, वयं पठामः।
आवाम पठावः हो गुरु।
आवाम पठावः।
पठावः।
गच्छामः।
त्वं पतसि। त्वं पतसि।
बालिकासु पठामः हुन्छ गुरुदेव।
अहं खादति।
अहं खादामि। सः खादति।
बालिका पुस्तकं पठति।
सः खादति।
बालकः
रामः खादति। रामः भक्तं खादति।
भवान् रोटिकां खादति।
भक्तं
ल
बालिकासु पठत हुँदैन।
भवन्तः रोटिकां खादन्ति।
बालिके पठतः, बालिकाः पठन्ति।
भवन्तः रोटिकां खादन्ति।
बालिकयो बालिकासु।
भवान् ओदनं खादति।
बालिकयो बालिकासु। रूपावली पो भन्न थाल्नुभयो त ज्योतिषी महाराजले। वाक्यं वदतु इदानीं। रूपावली अभ्यासं पश्चात् करोतु, इदानीं वाक्यानि वदतु। भवान् रोटिकां खादति, बहुवचनं कुर्वन्तु।
भवन्तः
भवन्तः रोटिकाः
खादन्ति। खादन्ति हुन्छ।
रोटिकां खादन्ति। खादन्ति। अहं रोटिका खादामि। खादामि। अहं रोटिकां खादामि।
अहं रोटिकां खादामि।
वयं रोटिकां खादामः।
अहम् ओदनं खादामि।
अहम् ओदनं खादामि।
अहं भक्तं भक्ष्यामि।
गुरुवर शुभरात्रि।
शुभरात्रि। के कति बज्यो हौ?
9 बजिसक्यो नि आज, 9:11 भइसक्यो, चल्दैछ आज।
वयं
प्रवाहमा समय।
अवकाश गच्छामि गुरुवर।
अस्तु अस्तु अस्तु, अहं कक्षायाः विश्रामं करोमि, एकं सुभाषितं पठामः। अस्तु, यसरी नै हजुर क्रियाहरू यति धेरै पढ्यो हामीले। एउटा क्रियाको तपाईहरुले 10वटा वाक्य लेख्ने है। स पठति, ते पठन्ति, भवान् पठति, भवन्तः पठन्ति, भवती पठति, भवत्याः पठन्ति, सा पठति, ताः पठन्ति, अनि त्वं पठसि, यूयं पठत, अहं पठामि, वयं पठामः। यसरी एउटाको लगभग 10-15वटा वाक्य लेख्नुभयो भने सिद्ध हुन्छ है। अनि बोल्दा फ्याट्टै आउँछ है। ल, वाक्य एकदम लेखिरहने कपी ल्याएर हजुरहरूले पतति भन्ने, पततिमा 20वटा हो, चालयतिमा 20वटा, कर्षतिमा 20वटा, एवं प्रकारेण वाक्य लेखन अभ्यासं कुर्वन्तु। वाक्यानि विलिख्य समूहे स्थापयन्तु। भाषा भाषणेन आगच्छति, भाषा भाषण गर्दा आउँछ है, पढ्दा मात्रै आउँदैन, भाषण गर्दै लेख्दै गर्दै गरेपछि आउँछ है। अस्तु, एतावत् कुर्मः अद्य।
अनभ्यासे विषयं विद्या।
सुभाषितम् आवश्यकम्।
लेख भन्दाखेरि के लेख्नुपर्छ?
गृहीता इव केशेषु मृत्युः न धर्ममाचरेत्।
सर्वत प्राज्ञो विद्यामर्थं च चिन्तयेत्।
गृहीता इव केशेषु मृत्युः न धर्ममाचरेत्। आम्।
सबैलाई आउँछ क्या यो? प्रियालजीलाई पनि आयो भने चाहिँ म अर्को
अजरामरवत्
विद्याम् अर्थे च चिन्तयेत्। एतत् सरलम् अस्ति, सर्वे जानन्ति वा?
सर्वे जानन्ति।
अजरामरवत् प्राज्ञो विद्यामर्थं च चिन्तयेत्।
सर्वे जानन्ति चेत्
धैर्यं यस्य पिता क्षमा च।
तत् बहु लम्बायमान।
मन एव मनुष्याणां कारणं
कारणं बन्धं मोक्षाय।
बद्धं तु विषयासक्तं मुक्तं निर्भयं मनः।
परमानन्दं परमसुखदं।
परमानन्दं परमसुखदं। तदपि
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु भन्ने के अरे?
सर्वे भवन्तु
निरामय।
धेरै भन्न पनि काम छैन। सर्वे भवन्तु
सुखिनः सर्वे
सर्वे सन्तु निरामयाः सर्वे भद्राणि
सर्वे भद्राणि पश्यन्तु न कश्चित् दुर्भाग् भवेत्।
ॐ शान्ति शान्ति शान्ति।
सर्वे भवन्तु
सुखिनः सर्वे सन्तु निरामया सर्वे
भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
मा कश्चित्
सर्वे भद्राणि मा कश्चित्
भवेत्। ल त्यो
सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै।
भाइ, आयुष। धैर्यं यस्य पिता स्व लिखामः नववादने मां वदतु समीचीनं। 9 बजी मलाई दिइहाल्नु ल।
आम्।
धेरै समय गयो, लामो छ त्यो।
गुरुवर त्यो अहिले लेख्दै गरेको अजरामरवत त्यसको अलिकति लेखेको थिएँ मैले, मलाई आउँदैन थियो त्यो।
ए त्यो भोलि गरौँला, यो गरिरहेको छ है।
ए हजुर।
लेखिराख्ने त ल।
सर्वत्राज्यो विद्यामर्थे च चिन्तयेत्। गृहीता इव केशेषु मृत्युः न धर्माचरेत्।
केशेषु धर्ममाचरेत्। ल मलाई त लेख्न अल्छी नलाग्ने भएको भएर मात्रै है। ल त्यो अर्थ भोलि भनौँला है। अजरामरवत लेखिराख्नु। सर्वे भवन्तु सुखिनः, सर्वे जानन्ति अर्थस्तु, सबै सुखी होउन् है। के हुन्?
सबै सुखी हुन्, सर्वे भवन्तु सुखिनः।
सबै सुखी
सुखी रहन्।
हो, सबै निरामया भनेको के हो? आयुष किमस्ति वदतु?
निरोगी।
रोगी।
निरोगी।
निरोगी हो गुरु?
हो हजुर।
निरोगी हो निरामया।
निरोगी बनुन् हो। सबैले
सबै सुखी होउन्, सबै निरोगी बनून्।
राम्रो।
राम्रो
सबैले राम्रो
दृश्य देखुन्,
दृष्टि होस्, राम्रो दृष्टि होस्,
सबैले राम्रो दृष्टि राखुन्, राम्रै राम्रो हेरुन् है।
कसैलाई दुःख नहोस्,
कसैलाई
कसैलाई दुःख नहोस्,
कदापि दुःख नहोस्,
कसैलाई दुःख।
ल, सर्वे भवन्तु सुखिनः, सर्वे
सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु
मा कश्चित् दुःखभाग् भवेत्।
सर्वे भवन्तु सुखिनः,
गुरुको सुनौ न।
भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे
सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सर्वे भवन्तु सुखिनः,
सर्वे भवन्तु सुखिनः,
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
अस्तु, अद्यतन कक्षा एतावत् कुर्मः। समीचीनं?
आं समीचीनं। नमो नमः सर्वेभ्यो नमः।
नमो नमः सर्वेभ्यः।
शुभरात्रि।
सर्वेषां।
गुरु जय श्री मुक्तिनाथ। शुभरात्रि।
जय।
गुरुवर मैले
गुरु।
हजुर।
समीचीन।